यो जारी मुभी सुट भएको घरमा म जान लागिरहेको छु। जारी मुभी सुट भएको घर चाहिँ हाम्रो उपेन्द्र आङदेम्बे दाजुको घर हो। यहाँनिर को को हुनुहुन्छ म त्यो भिडियो बनाउन गइरहेको छु। यहाँनिर कस्तो यो चाहिँ हाम्रो दयाङको घर हो। दयाङ बसेको घर चाहिँ यही हो। एकदम दामी लिपलाप गरेर राखेर छ। मौसमले बाइक बिसायो। ओ त्यो साइडमा राख्न। ल अब चाहिँ जारी मुभीमा सुट भएको मेरुना मगरको घर, हाम्रो विशेष चाहिँ हाम्रो तुम्माको घरमा उकालो लाग्दैछु। मेरुना मगरको घर यही होइन? मेरुनाको घर यही होइन? मेरुना मगरको हौ जारी मुभीमा यही है। जारी मुभी खेल्दैछु नि म त। यो मेरुना मगरको घर। मलाई चिन्यौ? जारी फिल्मको गायकमा यहाँनिर झगडा परेको, यहाँको दराहरू हटाउनु भएछ। कुखुरा खोर त्यतिकै रहेछ। म को अरे नानी? सो हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. Finally म चाहिँ घरबाट अब गाउँमा यसो अलिकति गाउँको परिवेश बुझ्नको लागि चाहिँ भ्लग बनाउने निस्किरहेको छु। सो मेरो घर चाहिँ यही हो। यहाँबाट अब म बाहिर निस्किँदैछु। मौसम भाइले चाहिँ बाइक चलाउने, म चाहिँ गाउँको यसो बाटोघाटो अनि घरहरू अनि जति पनि जारी मुभी सुट भएको घर गाउँ देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई। जारी मुभी सुट भएको गाउँ चाहिँ हाम्रै गाउँ हो भनेर मैले अस्ति पनि साथीहरूलाई भनेको थिएँ, त्यसको प्रुफको लागि पनि त गर्नु पर्यो। सो अब यता हिरोले चाहिँ सानो ह्यान्डसम देखिँदैन त, यो त घामले होला है। बाइक रेडी गर्यो।
घामले अर्को चल्काएर
सो अब म चाहिँ ब्याक गरेर चाहिँ भिडियोहरू गर्नेछु। अब भनेपछि जारी मुभीमा सुट भएको एउटा यस्तो बारी भनौँ या खेत भनौँ, यस्तो जग्गा देखाउन गइरहेको छु तपाईँहरूलाई। त्यो जग्गा चाहिँ अब यहाँबाट यो हाम्रो काकाको घरबाट धेरै टाढा छैन। सो यो जग्गा चाहिँ यहाँबाट देखाउन गइरहेको छु। ऊ यो खेत हो, यस्तो भएर देखाइदिउँ न।
देख्यो।
खेतै राम्रो देखिँदैन रहेछ तर निकै एकछिन रोक्दा, एकछिन रोक्दा।
अहिले ऊ भयो नि त, जोतिरहेको छ नि त।
यही हो, यस्तो दामी छ। यहाँ चाहिँ हामी सानो हुँदाखेरि चाहिँ हामी यहाँनिर फुटबलहरू खेल्थ्यौँ। यहाँनिर धान उठाएर चाहिँ मजाले दामी देखिन्छ है। फुटबलहरू खेल्थ्यौँ, यहाँ खेल्थ्यौँ हो।
अलिक हुन्छ कि
यस्तो दामी सो यही खेतमा हो। यहाँनिर चाहिँ तोरीको तेल यहाँनिर पेचाबाट निकाल्नु भएको थियो, अर्ग्यानिक तोरीको तेल।
हेलो।
किन
Komba ai mo ba lo chang gam la juk manang mo ba men. Kon kumbala ghas ba chong ba nya ba pitha na men da kha jam mai mi al me.
Oh bahin kilo lorang.
Ba lo cha bi gang ba ghas ba tang min jokin ko mak ba ta me ba. Ba je ma.
फेरि यो यहाँ यो गाई त्यहाँदेखिको खालाको थियो नि, यहाँ धापेले छ नि। घर पनि देखिँदैन रहेछ, यहाँ तल अलिअलि देखिँदो रहेछ उपेन्द्र दाजु घर चाहिँ। फले छ लास्टै त दामी मुखाङ रहेछ त, फले छ। ल अब चाहिँ हामी राजु दाईको घरपट्टि लाग्दैछौँ। राजु दाईको घर किन न्युट्रलमा कुदाएको, बोलेको सुनिँदैन भनेर। यहाँबाट पो दामी देखिने रहेछ त, गाउँहरू पनि हरियाली हुँदै रहेछ।
यहाँबाट पो ठिक देख्दो रहेछ त होइन?
त्यही त खिच्ने एकछिनमा आउँदा खिचौँ।
होस् हो होइन, यहाँ
कस्तो दामी
राम्रो देखिँदो रहेछ कि।
बबाल भ्यू चाहिँ यहाँबाट जाँदो रहेछ नि त।
यहाँदेखि तल पस्किएको यो भने फेरि
माथि माथि कुदाए। लोकल पाठाहरू चाहिँ यस्तो दामी। आफलमा त भाउजू लास्टै दामी। राजु दाईको घर क्या दामी बनाउनु भएछ रातो उयो लगाएर। होमस्टे भन्दा कम छैन हाम्रो राजु दाईको घर। पक्छ नि ज्याक्पी।
जोन छिना दाइरा कि मे नाजुक सारे आल्ना ngसे दाङसका तकिङ खतरा कि लागि आउ म खमनाक्सा दामी लने आउ म अर्ग्यानिक खाना यहाँ दाइले दिँदैछ। हाम्रो राम भाइहरूको जोन्सिना दाजु नानी यस्तै छ है केटा बिचरा, बेगर भन्दा बे गर्दैन, बोल्दैन यस्तो साँच्चै रिस के गर्छ जस्तो। अब घरमा धेरै दिन बादमा आएको रिसायो होला नि घर।
यत्र आगो नि बलेन त अनि यो त रिसाइहाल्छ।
भान्जी हाम्रो लागि नि भात पकाऊ है। हाम्रो चेतन दाईको घर पो दामी निस्किँदो रहेछ त हौ। बिहा फुपूको घर, अनि यता माथि हाम्रो रोशन साथीको घर, यता त काकाहरूको घरहरू छ। अब चाहिँ हामी भिडियो बनाउँदै ओह्रालो लाग्दैछौँ। चस्मा लाउँछ नि ला, कहाँ बोक्न दिने हौ मलाई?
अहिले अफरोडिङमा झऱ्यो भने भयो।
बिस्तारै कुदाएको त फोन सोन गडाङ गुडुङ पसिजान्छ यो पुऱ्याइदिएर।
बनाएको होइन।
यो चाहिँ हाम्रो बेबी थान
अहिले
थामेको। अनि यसरी बस्नु लडी चाहिँ गइन्छ होला नि घमडाङ गुमडुङ।
हजुर त गर्छ
यो त्यसरी यति मसिनो थियो, यत्रो ठुलो भइसकेको छ नि त।
मेरो बारीमा नि
खासमा चाहिँ यो एङ्गलै मिलाइन क्या मैले, क्यामेरा एङ्गल क्या। यो चाहिँ हाम्रो विकेन्द्र दाईको घर हो। सिधै उपर पसिसौँ एकछिन, अनि त्यहाँदेखि तलतिर घरमा जाउँ। फाइनली घरबाट साह्रै टाढा चाहिँ होइन, अलिकति हिँड्नुपर्छ, 1 मिनट 2 मिनट जस्तो। यो जारी मुभी सुट भएको घरमा म जान लागिरहेको छु। जारी मुभी सुट भएको घर चाहिँ हाम्रो उपेन्द्र आङदेम्बे दाजुको घर हो। यहाँनिर को को हुनुहुन्छ, हाम्रो एम्बापको बुहारी हुनुहुन्छ होला सायद। म त्यो भिडियो बनाउन गइरहेको छु। यहाँनिर कस्तो यो चाहिँ हाम्रो दयाङको घर हो। दयाङ बसेको घर चाहिँ यही हो। एकदम दामी लिपलाप गरेर राखेर छ। मौसमले बाइक बिसायो। ओ त्यो साइडमा राख्न। एकदमै चर्चित घर हाम्रो। दाजु आउनुभएको थिएछ, फर्किहाल्नु भएछ। अब जारी मुभी 2 चाहिँ अब यो जेठदेखि सुट सुरु हुँदैछ। जारी मुभी 2 को केही झलकहरू देखाउने कोसिस गर्दैछु। यो गाउँको जारी मुभी 2 मा जुन जुन घर सुट हुँदैछ, यो सायद दयाङकै घर हुन्छ होला, हाम्रो दाजु घर। यो घर हाम्रो दाजुहरूले चाहिँ ठाउँहरू लोकेसनहरू हेर्नको लागि चाहिँ आउनुभएको थिएछ, तर फर्किहाल्नु भएछ। यहाँनिर चाहिँ कोही छैन रहेछ मौसम
छैन होला,
टक्कैसँगले यहाँनिरतिर सुट भएको थियो। यहाँ माथि चाहिँ यहाँनिर चाहिँ तोरीको तेल यहाँनिर पेचाबाट निकाल्नु भएको थियो, अर्ग्यानिक तोरीको तेल। यो चाहिँ छैन रहेछ अहिले, झारपात उम्रेर यस्तो भइरहेको रहेछ। यहाँको हटाउनु भएछ। अनि यहाँ यतातिर ढेकी, भित्र ढेकी चाहिँ छ टक्कसँगले। अब भनेपछि जारी मुभीमा सुट भएको एउटा यस्तो बारी भनौँ या खेत भनौँ, यस्तो जग्गा देखाउन गइरहेको छु तपाईँहरूलाई। त्यो जग्गा चाहिँ अब यहाँबाट यो हाम्रो काकाको घरबाट धेरै टाढा छैन। सो यो जग्गा चाहिँ यहाँबाट देखाउन गइरहेको छु। ऊ यो खेत हो, यस्तो भएर देखाइदिउँ न।
देख्यो।
खेतै राम्रो देखिँदैन रहेछ, तर निकै एकछिन रोक्दा, एकछिन रोक्दा।
अहिले ऊ भयो नि त, जोतिरहेछ नि त।
यही हो, यस्तो दामी छ। यहाँ चाहिँ हामी सानो हुँदाखेरि चाहिँ हामी यहाँनिर फुटबलहरू खेल्थ्यौँ। यहाँनिर धान उठाएर चाहिँ मजाले दामी देखिन्छ है, फुटबलहरू खेल्थ्यौँ, यहाँ खेल्थ्यौँ हो।
अलिक हुन्छ कि
यस्तो दामी 2x हो, यही खेतमा हो। अनि यतापट्टिको चाहिँ दाजुको खेत। यहाँनिर धेरै हलो जोतियो सानोमा।
यहाँनिर चाहिँ यस्तो दामी पाइला जस्तो खेत एकदम दामी भइरहेछ।
भोलि बिहानै चाहिँ उज्यालो हुँदाखेरि चाहिँ त्यहाँ खिच्नुपर्छ
एकछिनै ल एउटा फोटो लिन्छु।
फोटो।
यस्तो दामी।
भिडियो भइरहेछ,
अनि यो चाहिँ भिडियो गरेर चाहिँ उ यहाँ धनबहादुर काकाको घर। एउटा डाइरेक्ट फोटो लिन मिल्दैन क्या।
मिल्दैन त नि भिडियो क्लिक।
ल अब चाहिँ हामी राजु दाईको घरपट्टि लाग्दैछौँ। राजु दाईको घर किन न्युट्रलमा कुदाएको, बोलेको सुनिँदैन भनेर। यहाँबाट पो दामी देखिने रहेछ त, गाउँहरू पनि हरियाली हुँदै रहेछ।
यहाँबाट पो ठिक देख्दो रहेछ त होइन?
त्यही त खिच्ने एकछिनमा आउँदा खिचौँ।
होस् हो होइन, यहाँ
कस्तो दामी
राम्रो देखिँदो रहेछ।
बबाल भ्यू चाहिँ यहाँबाट जाँदो रहेछ नि त।
यहाँदेखि तल पस्की गइयो भने फेरि
माथि माथि कुदाएँ। उयो ओखरको बोटमा पनि ओखर सानोमा धेरै झारेर खाइयो। हाम्रो धनबहादुर काकाको घरमा पुग्न लाग्यो। अब अलैँची चाहिँ अलिक बिजोकै भएको रहेछ यहाँनिर, अलिकति उयसले रुखपात मासेर चाहिँ अलैँची अलिक बिजोकै भएको रहेछ। यहाँ गाउँहरू यस्तो दामी दामी।
पहिला त
पहिला तल जाउँ धनबहादुर काकाको घर,
पछाडि घर, हाम्रो गाउँको पछाडि घर पो भएको छ त है। यसको ब्रेक घरिघरि के हुन्छ आफै के हुन्छ त।
काकाको घर त राजु दाईको घर दामी बनाएको रहेछ नि त। उमापट्टि पनि उठाउनु राजु दाईले। राजु हौला बिहान रे फाले छ धाबाङ एप्ले छ हामी भिडियो जो के अब बाङ्गे भने यालेर हो फेरि हौ। लोकल पाठाहरू चाहिँ यस्तो दामी अफलमा त भाउजू लास्टै दामी। राजु दाईको घर क्या दामी बनाउनु भएछ हौ, रातो उयो लगाएर। होमस्टे भन्दा कम छैन हाम्रो राजु दाईको घर। दुईजनालाई त मिठाई पनि नलिआइयो नि। हेलो एक्सक्युज मी, के छ खबर? ठिकठाक? कत्रो कत्रो घाँस बोकेको अन्त भान्जा कहिले आएको भान्जा चाहिँ? ए ल ठिक छ ठिक छ। ल राजु दाईको घरमा पनि पुग्यो।
बसौँ न।
नानी खै कुम्फुको ए गुन्सा तक्चान ज्यापी जुन छिना दाइ र कि मे नाजुक सारे हाल्न आए ngसे दाङसका तकिङ खतरा कि लागि
भित्र फोन हेर्दै होला
औ
आऊ म खमनाक्सा दामी ल नि आऊ म। अर्ग्यानिक खाना यहाँ दाइले दिँदैछ हाम्रो राम भाइहरूको जोन्सिना दाजु। नानी खै ल छागा तुन बेबी साकडा तक्छु झन् साग तक्छु के आइङ्ग सुँगुर डल्लै खानुपर्ने अरे नि त होइन?
हो र
अँ दाजुले त्यता खबर दिएर भनेर पठाएको त। सुँगुर डल्लै पोलेर खानुपर्ने अरे माथि देउराली लगेर।
देउराली
आज
ल जाउँ। सबै भात खाँदिनँ होला।
उसो भए भात खाँदिनँ होला।
होइन नि, उमा जानुपर्छ धनकुटा बेरेटा।
कहाँ
कहिले हौ?
अब फर्किँदा
फर्किँदा जाँदा भइगयो नि।
मेरो टार त कैलाशी तातो पानी चिया
होइन माछा त उता पाउँछ नि त, यता पो माछा त छ त नि।
चिया भयो होला।
सिद्रा
साग दामी जङ्गी लाग्यो।
खालि मिल्छ महँगाइ क्लिक
पासपोर्ट त के को छ राजु दाजु?
मेरो त वाइफाईको पैसै छैन, म ठुलो
ए
ल राजु दाइलाई भेट्न पाएँ खुसी लाग्यो। मिकपुङ यता हेर त, घर लिपेको पनि भिडियो हालिदिन्छु ल। साह्रै मजाले लिप्दैछ नि त। किन सोल्टीहरू त छैन होला नि, अनि किन लजाउनु? क्या दामी लिप्दै रहेछ।
निमा अबारी नाङ गोसुम।
खै भाउजू?
हो। ओ कम्पी नाले याक पान।
यस्तै छ है केटा बिचरा, बेगर भन्दा बे गर्दैन, बोल्दैन यस्तो साँच्चै रिस के गर्छ जस्तो। अब घरमा धेरै दिन बादमा आएको रिसायो होला नि घर।
यत्र आगो नि बलेन त अनि यो त रिसाइहाल्छ। आगो फुक्नु पाएन त।
अल्ल र केटाहरूको
बोल्छ नि,
हातमा पर्छ फेरि।
बोलेन
बोल्छ होला अब त।
तेरो घर रिसायो
Sugai lang hong ki ki bi.
खै एकचोटि लिपिएको सित्ता आउँदाखेरि लिपिएको थियो, छेडाइहाल्यो नि।
साले नि खोलेछ त्यसको बाटो होला, त्यहाँबाट कहाँ गएर गरी खाने बाटो त्यसको। अनि अब बुहारीले आएर ले भन्दा सुन्दैनस्, अब यति छिटो किन बिहे गर्नु भन्छस्?
Indra tara angata. Indra
फेरि
tas tandare kyang misak ko igang hale dar. 4-5 दिन को igang.
4-5 दिन सोरिक सक्नु भए
चार
क्यार सैला बिहान do के में जोगुम्बा।
मेलावा।
के बात तुमको क्याङ।
निकै पाएको लिएर छ नि एकैचोटि नि। आयो दिमाग केङ्गा छिटो हिँडेछ। मौसम दिमाग त छिटो पो घुम्दो रहेछ त होइन? के गरेर टाढौँ भन्दा
भयो।
आमा
कता जानुभएको तुम्बा?
अन्त किन बि
ले क्षमा दुख ले आनुसो
इन्डिया दाजु भ्याजोकै मेत्यो।
बा हेने के मेते जा
जेठा हेनेको मत नि।
कुनसा बुन के टिंगु मेबु मान्छे के हजुर मैंने हो चलाने
खै कुमबिङ साङ
आखेन साल नि अन्त बेरे 9 साल अनि 8 साल नि
गा 10 11 राखेन त
ए 10 साल 11 साल थोस 72 71 72 गेलो छ
70 71 लासामा यो माकिन बनाएको थियो।
कुयो चाहिँ आत्तुक बिका।
हाम्रो उपेन्द्र दाजुको आमा।
ए देशराज दाजु ल अन्त कोही
2 दिन भयो खानु बे।
यहाँ चौतारा थियो नि, चौतारा उखालिहालेछ।
यहाँ चौतारा पनि थियो त है, यहाँ मुभी सुट गर्दा यहाँको चौतारा पनि थियो है। यहाँ तल छ उपेन्द्र दाजुको घर, मेरो घर चाहिँ यहाँ पर छ। अनि फुपूको यहाँ माथि। आजकल जङ्गल भएछ हाम्रो गाउँहरू है।
ढुङ्गा दाइको माथि जाउँ, घरमा के ढुङ्गा दाइको माथि जाउँ,
नजाउँ न घरमा अब खाजा
खाजा त बनाइहाल्यो। यहाँ चाहिँ फोटो खिच्न मन लागिरहेको।
हान्रो थियो सिमाङ त्यहाँ भाबी
कमला दिदी होला नि।
ए कमला फुपूको घर। पहिले त यहाँबाट पनि छ्याङ्गै देखेको नि तल खालाहरू उतिस बढेछ नि यहाँ तलको खेत।
यहाँ उतिस बढेछ नि त है, पछाडिबारी त
इन्द्र आउँदैन त र फेरि यो यहाँ यो गाई त्यहाँदेखिको खालाको थियो नि यहाँ धापेले छ नि। घर पनि देखिँदैन रहेछ यहाँ तल अलिअलि देखिँदो रहेछ उपेन्द्र दाजु घर चाहिँ। फले छ लास्टै त दामी मुखाङ मेप्लेछ त फले छ। ए कुनै लास्टै घिउ खाली उखाइरहेछ नि त, ठ्याप पङ्गा सुँगेरहेछ। सो मेरो भाउजूको सुँगुर यहाँनिर कुखुराहरू पनि पुरा पाल्नु भएको रहेछ, पाठाहरू यहाँ रहेछ, पाठा यहाँ। आमामाम के साह्रो कुदेको आइज, चुक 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 चुक। र आजको मेन न्यु इयर चाहिँ अलिक ढिलो भए पनि आजको चाहिँ यो हाम्रो सिँगै सेकुवा बनाएर खाने सुँगुर चाहिँ यो अरे दाइको भाग। दाइ पनि भर्खर बाहिरबाट आउनुभएको। अनि यो चाहिँ सिँगै सेकुवा गरेर खानुपर्ने अरे यो सुँगुरलाई चाहिँ आज देउराली डाँडामा लगेर साथीभाइ सबै मिलेर चाहिँ खानुपर्ने अरे। एकदम रमाइलो हुनेवाला छ आज। अच्छा आमाम, के साह्रो कुदेको। ल अब चाहिँ जारी मुभीमा सुट भएको मेरुना मगरको घर, हाम्रो विशेष चाहिँ हाम्रो तुम्माको घरमा उकालो लाग्दैछु। तुम्मा हुनुहुन्छ कि हुनुहुन्न? नानी बोजू हुनुहुन्छ? अँ बोजू हुनुहुन्न कि? कहाँ माथि? मेरुना मगरको घर यही होइन? मेरुनाको घर यही होइन?
को मेरो
मेरुना मगरको हौ जारी मुभीमा यही है।
जादु खेल्दै हुन्छ कि यहाँ
जारी मुभी खेल्दैछु नि म त। यो मेरुना मगरको घर। मलाई चिन्यौ?
जारी खेल्नु त गाई
जारी फिल्मको गायक हो म। यहाँनिर झगडा परेको, यहाँको दराहरू हटाउनु भएछ। कुखुरा खोर त्यतिकै रहेछ।
यहाँ रोटीहरू।
म को अरे नानी? जारी मुभीको को अरे म? जारी मुभीको गायक अरे। जारी मुभीको गायक पो अरे म त। ल मेरुना मगर घर चाहिँ यस्तो भएको छ है अहिले तुम्माको घर।